भक्तपुरमा मृत भेटिएका दिदीबहिनी भारतबाट हराएको खुलेको छ। करिब 3 साता अघि भारतको महाराष्ट्र स्थित मुम्बईको मीरा भाइन्दरबाट हराएका दुईजना नेपाली दिदीबहिनी शङ्कास्पद अवस्थामा भक्तपुरमा मृत भेटिएका हुन्। मध्यपुर ठिमी नगरपालिका 8 बोडे सिन्टिटार स्थित चक्रधर प्रजापतिको घरमा किशोरी दिदीबहिनी मृत भेटिएको जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी तथा प्रवक्ता ढुन्डीराज नेउपानेले बताए। बिहिबार बिहान 6:45 बजेतिर प्रजापतिको इँटा र फलामले बनेको दुई तले घरको भुइँतलामा दिदीबहिनी मृत अवस्थामा भेटिएका हुन्। 17 वर्षीय मेनुका कडेल र 15 वर्षीय सृजना भागेर नेपाल आएका हुन्। उनीहरूको स्थायी ठेगाना भने सुर्खेतको पञ्चपुरी नगरपालिका 8 हो। प्रहरीका अनुसार उनीहरू स्थानीय चक्रधर प्रजापतिको घरमा डेरा लिएर बस्दै आएका थिए। जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी ढुन्डीराज नेउपानेले सोही घरको डेराको प्यासेजमा झुन्डिएको अवस्थामा दिदीबहिनीको शव भेटिएको जानकारी दिए। आफू बस्ने डेरा कोठाको प्यासेजमा नाइलनको डोरीले बाँधेर झुन्डिएको अवस्थामा उनीहरूको शव फेला परेको थियो। फलामको डन्डीमा नाइलनको डोरी घुसाएर दुईतर्फको टुप्पाले घाँटीमा पासो लागेको अवस्थामा उनीहरू मृत भेटिएका हुन्। प्रहरी स्रोतका अनुसार मृत भेटिएका किशोरी करिब 15 दिन अघिबाट उक्त घरमा बसेको पाइएको छ। उनीहरूले घरबेटीलाई भने आफूहरू कलेज पढ्ने भनेर कोठा लिएको बताएको प्रहरीले जनाएको छ। प्रहरीले उनीहरूको शव उठाएको छैन। आफन्तले मृतकका बुवा आमा आएपछि मात्रै शव उठाउनु भनेपछि घटनास्थल सुरक्षित गरेर राखिएको प्रवक्ता नेउपानेले बताए। भारतमा रहेका उनका बुवा आमा आजै दिल्लीबाट विमानस्थलतर्फ काठमाडौँ आउने तयारी रहेको प्रहरीले बताएको छ। उनीहरूको मृत्यु शङ्कास्पद देखिएको छ। मृतक किशोरीका बुवा आमाले भने आफ्ना छोराछोरीलाई कसैले होटलमा काम लगाएको आरोप लगाएका छन्। मुम्बईमा अभिभावकलाई कम्प्युटर कक्षा जान्छौँ भनेर हिँडेका उनीहरू नफर्किएपछि सुरुमा अभिभावकले भारतीय प्रहरीलाई जानकारी गराएका थिए। मृत्युको खबर पाउनु पूर्व उनीहरू छोरीहरूको खोजी गर्दै भारतको सिगास अनलाइन टेलिभिजन पुगेका थिए। उक्त अनलाइन टेलिभिजनमा कुराकानी गर्दै किशोरीका बुवा आमाले सीसी क्यामेरा नभएको ठाउँमा होटल साउजीले काम लगाउने गरेको बताएका थिए। उनीहरूले यो कुरा 3 दिन पहिला 5 साउनमा बताएको प्रकाशित अन्तर्वार्ताको मितिबाट खुल्छ। त्यसको 3 दिनपछि दुवैजना झुन्डिएको अवस्थामा मृत्यु भेटिएको खबर सार्वजनिक हुन्छ। यता यो विषयमा भने केही जानकारी नभएको प्रहरीले बताएको छ। भारतमा खोजी गर्दा थाकेका थिए बुवा आमा। किशोरीका बाबु वासुदेवले सिगास अनलाइन टेलिभिजनलाई बताए अनुसार उनी 30 वर्षभन्दा पहिलादेखि भारतमा बस्दै आएका थिए। कान्छी छोरी सिर्जनालाई जन्मेको 1 वर्षपछि आफूसँगै लगेका थिए। मृत भेटिएकी दिदी मेनुका भने सुर्खेतमै थिइन्। श्रीमती र छोराछोरीसहित वासुदेव मुम्बईमा लामो समयदेखि बस्दै आएका थिए। मेनुकाले पनि बुबा आमासँगै भारत जाने, घुम्ने, बस्ने इच्छा देखाएपछि उनलाई पनि सँगै लगिएको थियो। भर्खर भारत गएकी मेनुकालाई हिन्दी आउँदैनथ्यो। छोरीहरूलाई भारतमा वासुदेवले सिलाइ बुनाई र कम्प्युटरको क्लास भर्ना गराइदिएका थिए। तर करिब 3 साता अघि कम्प्युटर क्लास जान्छु भनेर गएका छोरीहरू घर फर्किएनन्। त्यस दिन मेसेन्जरमा कल गर्दा उठेन। त्यसपछि आमा उमाले भ्वाइस म्यासेज छाडिन्, रोटी बनाएर खानु, म काममा गएँ। कान्छी छोरीको भ्वाइस म्यासेज आयो, मम्मी हामी यहाँ छैनौँ, हामी बेङ्गलोर गयौँ, पैसा कमाएपछि तपाईँहरूलाई भेट्छौँ, त्योभन्दा अघि भेट्न सक्दैनौँ। त्यसपछि उमा झस्किन्, श्रीमान वासुदेवलाई फोन गरेर घटनाबारे जानकारी गराइन्। कामबाट फर्किएर घर आइन्। श्रीमान पनि कोठामा आइपुगे। हेर्दा छोरीहरूका कपडा छैनन्, पैसा छैन, एटिएम आधार कार्ड छैन, आफन्तकोमा पनि छैनन्। कम्प्युटर क्लास जान्छु भनेर हिँडेका छोरीहरू बेपत्ता भएपछि उनीहरू प्रहरीदेखि सामाजिक संस्थालाई जानकारी गराउँदै खोजी तीव्र पारे। लोकेसन चेक गर्न लगाउँदा बिउन्डीतिरको देखियो, त्यता खोजियो। गाडी बुक गरेर 3-4 जना मान्छे प्रहरी लगाएर खोज्दा पनि कहीँ भेटिएनन्। राति 2 बजे खोज्न गएको मान्छे भोलिपल्ट दिउँसो 2 बजेतिर फर्कियौँ र भोलिपल्ट प्रहरी मार्फत लोकेसन हेर्दा नेपालतर्फ गएको देखियो। बीचबीचमा मोबाइल अफ भएको पनि देखियो, आमा उमाले भनेकी छन्। दिदीलाई हिन्दी नआउने, बहिनीलाई नेपालको बारेमा केही जानकारी नभएका उनीहरू आफू खुसी यसरी हिँडे होलान् भनेर वासुदेव र उमालाई विश्वास लागेन। कि कसैले लगेको हुनुपर्छ कि यसो गर भनेर कसैले फोन मार्फत नै सिकाएको हुनुपर्ने उनीहरूको बुझाइ छ। खोजीको क्रम जारी थियो। दिदीबहिनी गोरखपुर बोर्डरतर्फ गएको जानकारी प्रहरीले दियो। खोज्दा खोज्दा थाकेका बुवा आमाले केही दिनपछि छोरीहरू काठमाडौँमा एक होटलमा काम गरेको सूचना पाए। त्यो सत्य हो कि होइन यकिन भएको छैन। बुवा आमाले बताए अनुसार उनीहरूलाई होटलमा काम लगाइएको थियो। सीसी क्यामेराले नदेख्ने ठाउँमा काम लगाएको भनेपछि उनीहरूको मन झनै चिसो भएको थियो। उनीहरूलाई यो कुरा कसले भन्यो, होटलमा काम गरेको हो होइन भन्ने विषय अनुसन्धानकै पाटो बन्ने देखिन्छ। यी सबै कुरा उनीहरूका बुवा आमा आएपछि अनुसन्धान हुने प्रहरीले बताएको छ।